केही क्षणपछि नै कार्यक्रमलाई सुरु गर्नेछौँ। हिटलरले पुरै उखालेछ, हेर्नुहोस्, त्यो कुखुरीको भुत्ला एउटा एउटा गर्यो, उखाल्यो, सबै सांसदहरूलाई पनि देखायो, कुखुरा नाङ्गै छ, बिचरा भुत्ला जति सबै गयो। त्यसपछि हिटलरले के गर्यो भन्नुहुन्छ भने खल्तीबाट तपाईँको चाहिँ मकैको दाना निकाल्यो, त्यो कुखुरालाई भुइँमा छोड्यो। त्यसपछि त्यसले दाना छर्न थाल्यो। जब जता जता हिटलरले दाना छर्छ त्यो कुखुरा फेरि त्यसकै पछि लाग्छ। त्यही हिटलरले भुत्ला उखालेर त्यो कुखुरालाई ढुङ्गै बनाइदियो, तर फेरि त्यसैले दाना जता जता छर्छ तपाईँको चाहिँ त्यो कुकुरी पनि फेरि त्यता त्यतै पछि लाग्छ। त्यसपछि त्यो घटना देखाइसकेपछि आफ्ना सांसदहरूलाई उसले भनेछ, देख्यो यो कुखुरालाई मैले जति भुत्ला उखालिदिए पनि दाना दिएपछि फेरि मेरै पछि पछि आउँछ, यसलाई थाहै छैन मैले यत्रो पीडा दिएर यसको भुत्ला उखालिदिएको, यसलाई थाहै छैन भन्छ। त्यो घटना तपाईँ हामी मगर समुदायसँग पनि कतै कतै जोडिन्छ कि भन्ने चाहिँ मलाई लाग्छ। तपाईँ हाम्रो पहिचानलाई, तपाईँ हाम्रो आइडेन्टिटीलाई यो राज्य पक्ष त्यो कुखुरी जस्तै बनाइदियो, तर फेरि तपाईँ हामी त्यो कुखुरी जस्तै फेरि त्यसै पछि दाना खान लाग्छौँ। त्यो अर्थमा तपाईँ हामी अब मगर समुदाय चेतनशील हुन जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ। तपाईँ अब हामी अब कुखुरी बन्ने हो भन्नुहोस् त, तपाईँ हामी त भुटिएको नाङ्गो कुखुरी बन्ने हो? होइन। तपाईँ हामीले बुझ्नुपर्छ, मेरो गाउँ मेरो भुट्टा सबै उखालेको यसै नै हो, बुझ्नुहोस्। र सँगसँगै तपाईँ हामी लखन थापा मगर जस्ता वीर सहित चेतनाले भरिपूर्ण त्यो तपाईँको चाहिँ विषय वर्षमा त्यो किसिमको चेतना भएको लखन थापा मगरका सन्तान
तपाईँ हामीले अब राजनैतिक रूपमा चेतनशील भएर अगाडि बढ्नुपर्छ, न कि डरको कुखुरा होइन भन्ने यहाँहरूलाई बोध राख्दै अब हामी कार्यक्रमलाई विधिवत रूपमा गौतम बुद्धको यो पवित्र जन्मभूमिमा, यो मगरात भूमिमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ र यहाँहरू सबै जहाँ जहाँ जसरी यहाँहरूलाई सजिलो हुन्छ त्यही तरिकाले उपस्थित हुनको लागि र यो कार्यक्रमलाई त्यही अनुसार सभ्य र भव्य रूपमा सुसम्पन्न गर्नको लागि यहाँहरू जन्मिनुहुन्छ भन्ने कुरामा आइपुगिसकेको पनि म यहाँहरूलाई जानकारी गराउँदै आजको कार्यक्रम अगाडि बढाउनको धन्यवाद।
तथा फोनी रूपन्देही जिल्लाका अध्यक्ष सहकर्मी मित्र सोनु थापाज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज तपाईँ हामी नेपाल मगर सङ्घ प्रदेश नम्बर 5 को प्रथम ऐतिहासिक अधिवेशन सम्पन्न गर्न गइरहेका छौँ। यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरू यो रूपन्देही जिल्लामा यहाँहरू आइरहँदाखेरि पक्कै पनि मलाई लाग्छ यो उपस्थितिमा यहाँहरूलाई सहज महसुस भएको छैन। पक्कै पनि मलाई लाग्छ यो जस्तो परिस्थिति पनि हामी सहज स्वीकार गर्नेछौँ। हामी यो महत्त्वपूर्ण अधिवेशनमा सम्पन्न गर्नको लागि जे जस्तो कठिनाई भोग्न पनि हामी बाध्य हुँदै आन्दोलनकै रूपमा हामी यो सडकमा छौँ भन्ने पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। सर्वप्रथम नेपाल मगर सङ्घ प्रदेश 5 को ऐतिहासिक प्रथम अधिवेशनमा 2075 सालमा हुन गइरहेको यो प्रथम ऐतिहासिक अधिवेशनमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण मगरातवासी 12वटै जिल्लाबाट उपस्थित रहनुहुने सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनी, सम्पूर्ण मगर अगुवाईहरू, मगर अग्रजहरूमा म आफ्नो व्यक्तिगत तर्फदेखि नेपाल मगर सङ्घ प्रदेश नम्बर 5 को तर्फदेखि यहाँहरूलाई म सम्पूर्णलाई मेजोर जेठो सिमिल्यता नमस्कार टक्राउन चाहन्छु। यहाँहरूले पक्कै पनि स्वीकार्नुहुनेछ। हामीले मुलुकलाई सम्मान व्यक्त गर्न चाहन्छौँ र हामी आदिवासी जनजातिहरू र मुलुकको भूमिपुत्र आदिमकालदेखि हामी बसोबास गर्दै आएको आदिवासी जनजाति समुदायमध्ये सबैभन्दा बढी जनसङ्ख्या रहेको समुदाय मगर समुदायको लागि, यो भूमिको लागि, यो देशको लागि 2007 सालको प्रजातन्त्र पश्चात यो मुलुक विगत 6 दशक भन्दा बढीदेखि यो मुलुकले समृद्धिको नाममा भ्रमको खेती सिर्जना गर्दै कहिले कहिले हामीले गम्भीर भएर सोच्यौँ त कि यो मुलुक समृद्ध बन्यो भनेर?
गरिदिनु हुन विनम्र अनुरोध गर्दै उपस्थित सम्पूर्ण महानुभावहरू, आजका हाम्रा प्रमुख अतिथि लगायत अध्यक्षज्यू, अतिथिहरू सम्पूर्णलाई म अब उठिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु प्राविधिक मित्रलाई र उपस्थित सम्पूर्णलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामी राष्ट्रिय गानबाट हाम्रो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र यो राष्ट्रको सम्मान गरिरहेका छौँ। यो समुदाय पनि राष्ट्र सँगसँगै सम्मान गर्दै हामी अगाडि बढ्ने क्रममा छौँ। त्यसैले हामी राष्ट्रिय गानबाट सुरुवात गर्न गइरहेका छौँ। अब भने म आसन ग्रहणलाई जोड्न गइरहेको छु। आजको यो